गृहमन्त्रीको ओम्लेटमा काँडा, होटलमा छापा, 3 लाख जरिवाना। चिल्ला र विलासी भवन, उज्यालो प्रकाश र महँगा मेनु कार्ड। बाहिरबाट हेर्दा लाग्छ यहाँ पाइने खाना अमृत समान छ, तर त्यही भित्रको भान्सा कति दुर्गन्धित र घातक हुन सक्छ भन्ने कुराको पछिल्लो उदाहरण बनेको छ चितवनको भरतपुर स्थित लर्ड्स बिजनेस कम्प्लेक्स होटल, जहाँ हिजोसम्म हामी सर्वश्रेष्ठ छौँ भन्दै होटलले विज्ञापन गर्दै आएको थियो। आज त्यही होटलले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलबाड गरेको तथ्य बाहिरिएको छ। रासोपाको महाधिवेशनमा सहभागी हुन भरतपुर पुगेका गृहमन्त्री सुदन गुरुङ मङ्गलबार बिहान लर्ड्स बिजनेस कम्प्लेक्स होटलमा खाजा खान पुगेका थिए। उनले अर्डर गरे ओम्लेट, तर जब ओम्लेटको गाँस मन्त्रीको मुखमा पुग्यो त्यहाँ अन्डाको स्वाद होइन, माछाको काँडा भेटियो। एउटा सामान्य भान्साको गल्ती मात्र थिएन यो, बरु होटलको चरम लापरवाही र उपभोक्ताको अपमान थियो। मन्त्रीको प्लेटमा काँडा भेटिएपछि मात्रै प्रशासनको निन्द्रा खुल्यो। तुरुन्तै सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोली होटल पुग्यो। अनुगमनका क्रममा जे देखियो त्यो अझ भयावह थियो। होटलले गुणस्तरहीन खानेतेल प्रयोग गरिरहेको, तरकारीहरू कुहिएका र बासी भेटेका र सरसफाइको नाम निशान नभएको फेला पार्यो। अन्तत उपभोक्ता संरक्षण 2075 को आधारमा होटललाई 3 लाख रुपैयाँ जरिवाना गरियो र दुईजना भान्सेलाई प्रहरीले हिरासतमा लियो। जिल्ला प्रशासन कार्यालयले होटललाई उपभोक्ता संरक्षणको दफा 16, 38 र 39 बमोजिम कारबाही त गर्यो, तर यो कारबाहीले केही गम्भीर प्रश्नहरू उब्जाएको छ। यदि हिजो मन्त्रीको ठाउँमा कुनै सामान्य नागरिकले ओम्लेटमा काँडा भेटेको भए के प्रशासन यसै गरी सक्रिय हुन्थ्यो? के मन्त्रीकै प्लेटमा काँडा नपरेसम्म प्रशासनले होटलको भान्सामा गुणस्तरहीन तेल र कुहेका तरकारी देख्दैनथ्यो? नेपालका सहर बजारमा सञ्चालित सयौँ होटल र रेस्टुरेन्टहरूले दैनिक हजारौँ उपभोक्ताको स्वास्थ्यमा खेलबाड गरिरहेका छन्। यो कुनै नौलो कुरा होइन। धेरै ठाउँमा म्याद नआएका सामग्री र अखाद्य रङको प्रयोग भइरहेको छ, तर अनुगमन टोली मन्त्री वा उच्च पदस्थ व्यक्ति जाँदा मात्रै बिउजिने प्रवृत्तिले आम नागरिकको सुरक्षामाथि उपहास भइरहेको देखाउँछ। आज भरतपुरको एउटा होटल कारबाहीमा पर्यो, किनकि त्यहाँ गृहमन्त्री पुगेका थिए। तर नेपालका दुर्गम गाउँदेखि काठमाडौँका गल्लीहरूमा लाखौँ मानिसले दैनिक रूपमा यस्तै गुणस्तरहीन खानेकुरा खाइरहेका छन्। उनीहरूको आवाज कसले सुन्ने? उनीहरूको स्वास्थ्यको जिम्मा कसले लिने? सरकारले एउटा प्रणाली तयार पार्नुपर्छ जहाँ मन्त्री होस् वा सामान्य मजदुर, कसैको पनि थालमा अखाद्य वस्तु पर्नु अपराध मानियोस्। चितवन प्रशासनले गरेको यो कारबाही स्वागतयोग्य छ, तर यो फेसन वा मन्त्री खुसी पार्ने अस्त्र मात्र बन्नु हुँदैन। सरकारले यस्तो स्थायी संयन्त्र बनाउनुपर्छ जहाँ हरेक होटल र पसलको त्रैमासिक रूपमा अनिवार्य र आकस्मिक ल्याब परीक्षण होस्। उपभोक्ताले गुनासो गर्ने बित्तिकै 24 घन्टाभित्र एक्सन लिने फास्ट ट्र्याक टोली परिचालन गरियोस्। मन्त्रीको प्लेटमा काँडा भेटिँदा मात्र होइन, सर्वसाधारणको गुनासो आउँदा पनि अपराधीलाई हतकडी लगाउने हिम्मत प्रशासनले गरोस्। भरतपुरको लर्ड्स बिजनेस कम्प्लेक्समा भएको कारबाहीले एउटा सन्देश त दिएको छ, गल्ती गरे सजाय पाइन्छ, तर यो सन्देश मन्त्री पुग्ने होटलका लागि मात्र सीमित हुनु हुँदैन। उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्ने जो कोहीलाई पनि नछाड्ने एउटा कठोर र निष्पक्ष प्रणाली आजको आवश्यकता हो। जबसम्म सामान्य नागरिकले किनेर खाने खानामा पनि सरकारले मन्त्रीको खानामा जस्तै चासो देखाउँदैन, तबसम्म सुशासनको नारा केवल भाषणमा मात्र सीमित रहनेछ।